खाना खाएको रुच्छ हैन। जब तपाईँ सास फेर्न सकिराख्नु भएको छ, जबसम्म तपाईँसँग शरीरमा अन्तिम जीवनको अन्तिम अन्तिम क्षणमा पनि यदि तपाईँ सास फेरिराख्नु भएको छ, तपाईँ जिउँदो हुनुहुन्छ र तपाईँसँग जिउने इच्छा शक्ति मात्रै छ भने तपाईँलाई सफलता र असफलताले कहिले पनि डोर्याउँदैन। तपाईँ न सफलताको पछाडि भाग्दै हुनुहुन्छ न असफलताको पछाडि। मान्छेहरू यी सफल या असफल, कोही मान्छेले केही मेहनत गर्यो, मजाले मेहनत गर्यो, ऊ सफल भयो, उसले प्राप्ति गर्यो, उसको लागि ऊ सफल भयो, त्यो कार्यबाट उसलाई केही प्राप्ति भयो। अब त्यही प्राप्तिबाट ऊ आत्तिएर मात्तिएर समाजमा कसैलाई भेदभाव गर्ने, तँभन्दा म ठुलो हुँ भन्ने, तँसँग के छ भन्ने, घमण्ड देखाउने, ईर्ष्या देखाउने, यस्तै यस्तै प्रविधिहरू बढिरहेछ सफल हुने मान्छेहरूको पनि। असफल कसरी हुन्छ? असफल भयो भने मैले प्राप्त गरिनँ भनेर ऊ झन् अब अरू कार्यहरू नै गर्दैन, ऊ झन् डराउँछ, डरमा बाँचिरहेको हुन्छ। त्यसकारणले सफलता प्राप्त गरे पनि तपाईँले केही पनि प्राप्त गरिराख्नु भएको छैन, असफलता प्राप्त गरे पनि तपाईँलाई केही पनि नोक्सान भइरहेको छैन। मात्रै तपाईँले बुझ्ने हो, सफलता असफलताको पछाडि होइन। सफल असफल केही चिज छँदै छैन यो दुनियाँमा, केही चिज पनि सफल र असफल भन्ने चिजै हुँदैन। जस्ट जे चिज हुन्छ नेचरको, प्रकृतिको नियम अनुसार हुन्छ। प्रकृतिले जुन हामीलाई नियम दिएको छ त्यसको आधारमा हुन्छ, अरू केही पनि हुनेवाला छैन। त्यसकारणले प्राकृतिक रूपमा तपाईँले प्राकृतिक रूपमा कुनै कार्यलाई सोच्नु भयो भने, हेर्नु भयो भने, बुझ्नु भयो भने त्यहाँनिर सफलता असफलताको कुनै प्रश्नै उठ्दैन। तपाईँले त्यहाँ सधैँ सधैँ प्राप्ति मात्रै गर्नुहुन्छ। प्राप्ति भनेको सफल असफल दुइटै हाम्रो लागि प्राप्ति हो, तर त्यसले तपाईँको जीवनमा कति असर पर्यो भन्ने सबभन्दा ठुलो कुरा हो। त्यसकारणले सफलता असफलताको पछाडि लाग्नुभन्दा यो सृष्टि, यो प्रकृतिले दिएको यो सृष्टि, यो ब्रह्माण्ड नै आफैमा एउटा नियममा छ, एउटा नियममा काम गरिरहेछ। पृथ्वी घुमिरहेको होला, सूर्यले प्रकाश दिइरहेको होला, हावा आइरहेको होला, यहाँनिर अन्नहरू उब्जिरहेको होला, सब चिज आफ्नै रूपमा स्वतःस्फूर्त चलिरहेछन्। र तपाईँको जीवन पनि प्रकृतिसँग, प्रकृतिको नियमसँग बाँधिएर हेरेर तपाईँ जिन्दगीलाई अगाडि बढाउनु भयो भने न तपाईँलाई दुःख हुन्छ न कष्ट हुन्छ, न सुखीमा खुसीमा आत्तिनुहुन्छ, न दुखीमा दुःख हुँदाखेरि तपाईँ आत्तिनुहुन्छ, न खुसीमा खुसी हुँदा तपाईँ मात्तिनुहुन्छ, केही पनि असर पर्दैन। जतिखेर पनि तपाईँ पिस अफ माइन्डमा बस्नुहुन्छ। र प्राप्ति चाहिँ अब कस्तो हुन्छ भने तपाईँले सोचेको होइन, नसोचेको चिजहरू प्राप्त गर्दै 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 जानुहुन्छ। अब म तपाईँलाई बताउँ यो प्राप्ति भनेको चाहिँ के हो, प्राप्ति चाहिँ कसरी हुन्छ। कुनै पनि कार्यमा निरन्तर लागिरह्यो भने त्यसैलाई प्राप्ति भनिन्छ। निरन्तरता हुनु पर्यो, कन्टिन्युटी हुनु पर्यो। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मेरो मित्रले भन्ने गर्नुहुन्थ्यो, जुन झरना हुन्छ नि नेचरमा, झरना झरेको छ, झरिरहेको छ, तल एउटा ढुङ्गा छ भने त्यो पानीले त्यो ढुङ्गालाई पुवाल पारिसकेको हुन्छ। ढुङ्गा भनेको कस्तो हेर्नुहोस् त, ढुङ्गाको जस्तो मुटु भन्छ, कहिले ढुङ्गा चाहिँ तपाईँको नटुक्रिने नफुट्ने त्यस्तो कडा चिज, तर पानीको थोपा त्यो झरनाको तल रहेको एउटा ढुङ्गाले चाहिँ कन्टिन्यू निरन्तर रूपमा त्यो पानीको बहावलाई थाम्दाखेरि त्यो ढुङ्गामा चाहिँ के भइसकेको हुन्छ, पुवाल परिसकेको हुन्छ एउटा। त्यस्तै फ्रान्समा चाहिँ के हुन्छ अरे भने यदि कुनै कसैलाई अपराधीलाई सजाय दिनु पर्यो भने चाहिँ यसरी सुताएर चाहिँ माथिबाट पानीको फोरा तप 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 झारिन्छ अरे। अनि त्यो अपराधीले भन्छ ओहो कस्तो खालको सजाय, कति आनन्दको सजाय भन्छ अरे। तर जब त्यो पानीको थोपा टक टक झर्दै जान्छ, 12 घन्टापछि त्यो एक थोपा पानीको थोपा पनि उसलाई हम्मर जस्तो लाग्छ अरे। पुरा कन्टिन्युटी भयो नि, पुरा हम्मरले हाने जस्तो हुन्छ अरे। र 24 घन्टादेखि 36 घन्टाभित्रमा चाहिँ सहन नसकेर मर्छ अरे। यस्तो यस्तो सजाय पनि दिइन्छ भनेर चाहिँ मेरो साथीले निरन्तरताको कुरालाई जोड्दै हुनुहुन्थ्यो। कोही पनि व्यक्ति तपाईँ हेरेर जानुहोस्, निरन्तर लागिरहेको व्यक्ति। म तपाईँलाई एउटा ऋषि धमलाको एकदमै इक्जाम्पल दिन्छु। ऋषि धमलालाई अहिले पनि कसले कति के भन्लान्, पहिला पनि के के भन्थे होइन, तर उहाँको निरन्तरता हेर्नुहोस्, निरन्तरता हेर्नुहोस्। पत्रकारितामा निरन्तर लागिरहेको कारणले आज ऋषि धमलाको एउटा इमेज र उहाँको एउटा छ जुन प्रगति भन्नुहोस् या लगाव भन्नुहोस् मिडियाप्रति, कामप्रति होइन, सूचनाप्रति, तपाईँले त्यहाँबाट पनि एउटा इक्जाम्पल देख्न सक्नुहुन्छ। मतलब हरेक कुरा, कोही मान्छे तपाईँको अगाडि कोही साथी निरन्तर एउटा काममा लागिरहेछ, सफल असफलता मतलब छैन, ऊ त्यो काम बाहेक अरूलाई केही थाहै छैन, निरन्तर लागिरहेछ भने सक्सेस पाउने, सफलता पाउने त्यही नै हो। आज ठुला ठुला व्यक्तिहरू जो गायक होलान्, कोही म्युजिसियन होलान्, कोही हिरो होलान्, कोही प्रड्युसर होलान्, कोही मोटिभेसन स्पिकर होलान्, कोही नेता होलान्, कोही बिजनेसम्यान होलान् होइन, जो हुने संसारमा ती मान्छेहरू निरन्तर आफ्नो कर्ममा लागिरहे, लागिरहे, लागिरहे। न उनलाई सफलता कुनै प्राप्तिले उनलाई चाहिँ मत्यायो, न कुनै प्राप्ति नहुँदाखेरि उसलाई चाहिँ अत्यायो। न प्राप्ति, न सफलता, न असफलता, प्राप्तसँग उनको कुनै लेना देना थिएन। जस्ट काम काम काम, आफ्नो कर्म, आफूले सोचेको कुराप्रति लागिरहे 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 ती व्यक्ति मात्रै आज यो हामीले नेचरले दिने भन्छौँ नि अनुपम अद्वितीय अद्भुत जीवन चाहिँ जिरहेका छन्। त्यसकारणले एउटै मात्रै कुरा के हो भने प्राप्ति र प्राप्त हुनु र नहुनुमा कुनै पनि लेनदेन छैन। त्यो त एउटा जस्ट एउटा इभेन्ट मात्रै हो। तर तपाईँले कुनै पनि कुरालाई प्राप्ति गरेर के गर्नुभयो, प्राप्त नगरेपछि के गर्नुभयो चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ। त्यसकारणले प्राप्ति हुनु र नहुनु भन्दा पनि निरन्तर लगावले मात्रै तपाईँको कुनै पनि कार्य सफलता हुन्छ, कुनै पनि कार्यमा सफलता प्राप्त गर्नुहुन्छ। रातारात दिनौँ दिन केही पनि हुनेवाला छैन। तपाईँले याद गर्नुभयो भने एउटा नेचरसँग चाहिँ तपाईँले बिस्तारै हेर्दै जानुभयो भने नेचरले आफै एउटा मान्छे जन्मिन्छ, बच्चा हुन्छ, हुर्किन्छ, ठुलो हुन्छ, बुढो हुन्छ। कुनै कुरा बाई डिफल्ट कुनै पनि कारणले प्राप्त गर्नुभयो, अब त्योभन्दा ठुलो प्राप्त गर्नुपर्छ या कुनै कारणले तपाईँले प्राप्त गर्नु भएन, अब म अर्को काम गर्न सक्दिनँ। यो दुइटै इभेन्ट जुन दुइटै कुराहरू छन्, यो दुइटै कुराहरूसँग सफलता असफलता र जीवनमा कुनै लेनदेन छैन। जीवन भनेको के हो? कन्टिन्यू, निरन्तर प्रोसेस हो। जीवन त आज खाएर मात्रै हुँदैन, आज हेरेर मात्रै हुँदैन, आज डुलेर मात्रै हुँदैन, आज सोचेर मात्रै हुँदैन। आज एक्कासी तपाईँले धेर सोच्नुभयो भने तपाईँलाई भोलि गाह्रो हुनेछ। तपाईँले आज कम सोच्नुभयो भने तपाईँलाई फेरि गाह्रो हुनेछ। आज तपाईँले धेर खानुभयो भने भोलि तपाईँलाई गाह्रो हुनेछ। आज तपाईँले कम खानुभयो भने फेरि तपाईँलाई भोलि गाह्रो हुनेछ। त्यसकारणले यो निरन्तर हुने एउटा अनुपम अद्वितीय अद्भुत एउटा नेचरको प्रकृतिको क्रियाकलाप हो, काम हो, कर्म हो। त्यसकारणले हामी निरन्तर बग्न सक्नुपर्छ, हाम्रो फ्लो निरन्तरता हुनुपर्छ। आज एकदमै रमाइलो रमाइलो गरौँ, आज एकदमै म खुसी छु सबलाई बाँड्ने, अनि म आज एकदमै दुखी छु, अब म कसैसँग नबोल्ने। हाम्रो यस्तो खालको प्रवृत्ति हामी मानवहरूमा, मानचित्रमा, मानिसमा चाहिँ यो प्रवृत्तिले धेरै हाबी गरिरहेछ। त्यसकारण यहाँ तपाईँकै आँखाको अगाडि हेर्नुहोस्, कति तपाईँले भनेका सफल मान्छेहरू, तपाईँले भनेका सफल मान्छेहरू, कुनै चिज मानौ तपाईँलाई एउटा गाडी किन्नु थियो, तपाईँले गाडी किन्न सक्नु भएन, तर अर्को मान्छेले गाडी किन्यो, तपाईँ असफल हुनुभयो, तपाईँको लागि ऊ सफल भयो। तर त्यही गाडी चढ्ने मान्छे, त्यही धनले मात्तिने मान्छेले के के गरिरहेछ त तपाईँले देखिराख्नु भएको छ। त्यसकारणले धन सम्पत्ति, दुःख सुख, राम्रो नराम्रो, यी चिजहरू कुनै चिजहरू पनि यो नेचरमा, यो प्रकृतिमा यसको कुनै मतलब हुँदैन, यसको कुनै मिनिङै छैन, यसको अर्थ लाग्दैन। प्रकृतिमा एउटै कुराको अर्थ लाग्छ कि हरेक एउटा माटो, एउटा जीवदेखि लिएर एउटा वनस्पतिदेखि लिएर सबले आफ्नो कर्म अनुसार प्राप्त गर्ने हो। कसैले धेर कसैले थोर भन्ने कुरै हुँदैन यहाँ। त्यस कारणले हरेक चिज जे तपाईँ गर्नुहुन्छ, आज तपाईँले दिनभरिमा जे गर्नुभयो, जस्तो भयो, जस्तै तपाईँ आज लुगा धुँदै हुनुहुन्थ्यो, लुगा धुँदै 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 गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो लुगालाई चाहिँ अलिक बढी मजाले धुँदाखेरि लुगा च्यात्तियो। तपाईँको लागि त्यो लुगा च्यात्तिनु मेरो काम बिग्रियो भन्नुहुन्छ होला, तर त्यो कामको लागि, त्यो नेचरको लागि त्यो च्यात्तिनु नै के थियो? नेचर थियो। तपाईँले बढी तरिकाले घोट्नु भयो होला त्यो कपडालाई, त्यसपछि च्यात्तियो। नेचरको लागि सिम्पल फन्डा हुन्छ। हामी भन्छौँ आज एउटा मेरो प्रिय मित्रको चाहिँ एक्सिडेन्ट भयो, एकदमै नराम्रो, तपाईँलाई दुःख लागिरहेको हुन्छ, हे भगवान यस्तो किन गरिदिनु भयो भनेर अझै भगवानलाई हामी पुकार गर्छौँ। तर भगवानको लागि त्यो चिज के थियो? प्राकृतिक नै थियो, प्राकृतिक नै थियो। कुनै गाडी आयो होला, उहाँ नदेखिकन ठोक्किनु भयो होला, ठोकेपछि उहाँको मृत्यु भयो, मृत्यु हुनु थियो। त्यो प्रकृतिकै नियम अनुसार हुन्छ। त्यसकारणले हरेक चिज यहाँ जे हुन्छ त्यो काम चाहिँ हरेक चिज सफल हुन्छ। काम निरन्तर बढिरहन्छ। काममा कसैले पनि कुनै काम भएन, तपाईँले जस्तो गर्नुभयो त्यसको रिजल्ट त्यस्तै हुन्छ। तपाईँले यहाँ बाटो खन्नुभयो, बाटो लिएर सिधै जानुभयो, त्यो सिधै जानेवाला छ। बाटो तपाईँले रोक्नुभयो, त्यो रोकिनेवाला छ। बाटो खन्दा खन्दै तपाईँले जुन खन्ने चिज औजार थियो त्यो औजारलाई राम्ररी चलाउन सक्नु भएन, त्यसैले तपाईँलाई खुट्टामा लागेर खुट्टा तपाईँको काटिन सक्छ, खुट्टाबाट खुन निस्किन सक्छ। त्यो तपाईँको लागि अप्रिय भयो, तर नेचरको लागि त्यो प्रिय अप्रिय हुँदैन। एउटा बन्चराले, एउटा कुनै धारिलो हतियारले तपाईँलाई खुट्टामा हान्नुभयो भने यहाँ घाउ हुन्छ हुन्छ, यहाँबाट खुन निस्किन्छ निस्किन्छ। एउटा धारिलो हतियारले तपाईँले यहाँ हान्नुभयो, अब केही भएन, तपाईँको खुट्टा केही काटिएन, केही पनि भएन, तपाईँ त के हुनुभयो? तपाईँ त अप्राकृतिक हुनुभयो। तपाईँलाई त अब मान्छेले पूजा गर्न आउँछन्, हेर्न आउँछन्, के भयो यो मान्छेलाई, अचम्म हुन्छ त्यहाँ। त्यस कारणले जुन चिज प्राकृतिक रूपले चल्छ, चलिरहेको हुन्छ, जे चिज पनि जसरी पनि प्रकृतिले कामै गरिरहेको हुन्छ। मैले भने नि, हरेक चिज तपाईँको प्राप्ति गर्नु र नगर्नुमा नेचरसँग केही पनि लेना देना छैन। जस्ट नेचरले हेर्ने हो फ्लो, निरन्तरता। तपाईँले कुनै कामप्रति निरन्तर लाग्नुभयो भने कुनै काम असम्भव तपाईँले प्राप्त नगर्ने भन्ने चिजै छैन। त्यसकारण अघि पनि मैले जोडेको थिएँ, यो चिज कस्तो हो भने तपाईँ कुनै चिज प्राप्त गर्नुहोस् या नगर्नुहोस्सँग कुनै किसिमको यसको रिलेसन, सम्बन्ध रहँदैन। जस्ट तपाईँले त्यो कामलाई कति निरन्तरता दिनुभयो, त्यो कामप्रति तपाईँको कति झुकाव छ, त्यो काम गर्ने बेला तपाईँले के के सोचेर गर्नुभयो, तपाईँले त्यो काम गर्दाखेरि त्यो कामलाई तपाईँले भने अनुसारको प्राप्त गर्नको लागि तपाईँले जति गर्नुभयो, जति गर्न सक्नुहुन्छ त्यति गर्नुभयो, त्यति अनुसारको प्राप्ति गर्नुभयो। त्यसकारणले जीवनमा यसरी नै एउटै कामबाट मात्रै प्राप्त हुने, एउटै कामले चाहिँ जीवन बनिने भन्ने हुँदैन। एउटा काम, एउटा सिकाइ, अर्को सिकाइ, अर्को भोगाइबाट मात्रै जिन्दगी बन्दै जान्छ। र सिक्ने भनेको मान्छेले त्यतिखेर मात्रै हो जतिखेर ऊ एकदमै डराउँछ। नभए तपाईँ हिँड्दा हिँड्दै लड्नुहुन्छ, लडेर तपाईँको प्यान्टमा धुलो लाग्छ, लड्नुहुन्छ, लडेपछि उठ्नुपर्छ भनेर उठ्नुहुन्छ, फेरि धुलो टकटकाउनुहुन्छ, अगाडि बढ्नुहुन्छ, फेरि लड्नुहुन्छ। तर एकचोटि तपाईँ लडिसकेपछि, म भन्छु नि मान्छेलाई, एकचोटि तपाईँ लड्नुभयो, कुनै काममा असफल हुनुभयो, तपाईँले भनेअनुसारको प्राप्ति भएन भने यो काम मलाई भगवान्ले दिएन, मैले चाहिँ लक रहेन रहेछ होइन, मैले काम गरिनँ, मैले असफलता, मैले भनेअनुसारको सोच पाइनँ भनेर तपाईँले त्यहाँ सोच्नुहोस्, लड्नुभयो भने एक झापड आफूलाई हान्नुहोस् अनि फेरि उठ्नुहोस्। गल्तीले कहिले पनि सिकाउँदैन, गल्ती त रिपिट भइरहन्छ, गल्ती गरेर सिक्ने होइन। कोही पनि मान्छेले भन्छ गल्ती गर्यो भने नै सिकिन्छ, गल्ती गरेपछि नै जिन्दगीमा अगाडि बढिन्छ। हिँड्ने मान्छे लड्छ, लडेपछि फेरि अगाडि बढ्नुपर्छ। ठिक हो हजुर, हिँड्ने मान्छे नै लड्छ, तर लडिसकेपछि चाहिँ उठ्नुभन्दा अगाडि चाहिँ के कारणले लडे, किन लडे, लड्नु हुन्न थियो भनेर आफूलाई एक झापड हानेर उठ्नु भयो भने मात्रै तपाईँ फेरि अर्कोचोटि नलड्ने चान्सेस बढी हुन्छ। र लडिहाल्नु भयो भने नि त्यति तपाईँलाई त्यसले चाहिँ हानि गर्दैन। त्यस कारणले मान्छेले एउटै मात्रै कुराको सोच राख्नुपर्छ, त्यो सोच हो कि निरन्तरता दिने र सक्सेस, सफलता असफलताको पछाडि नलाग्ने। सबै कुरा सफल छन्, सबै कुरा प्रकृतिमा देखिएका कुराहरू सफल छन्, कुनै चिज पनि असफल छैन। जे चिज देख्नुहुन्छ, जे भोग्नुहुन्छ, त्यसको कार्य, त्यसको काम, त्यसको कर्म चाहिँ हुन्छ, हुन्छ, हुन्छ। Thank you so much. आज म तपाईँलाई के जोइन गर्न खोजिरहेको थिएँ भने कुनै पनि चिज सफल असफल भन्ने चिज नै हुँदैन। जस्ट तपाईँले कति त्यसमा निरन्तरता दिनुभयो, निरन्तरताको आधारमै मात्रै तपाईँले प्राप्ति गर्ने हो। रातारात केही पनि हुनेवाला छैन। तर निरन्तर गरिसकेपछि जब यसको फल पाउने बेला हुन्छ, त्यसपछि चाहिँ दिन दुई गुणा रात चार गुणा चाहिँ फेरि हुन्छ, हुन्छ, हुन्छ। त्यस कारणले आज हामीले बुझ्न खोजेको, भन्न खोजेको के भने हरेक चिज तपाईँको अगाडि देखिएका चिजहरू होला, तपाईँले भनेअनुसार नहोला, तर ती सब चिज चाहिँ प्राकृतिक रूपमा एक्जिस्ट छन्, प्राकृतिक रूपमा अघि बढिरहेका छन्, प्राकृतिक रूपमा नै त्यो चिज भइ नै रहेको छ। Thank you so much guys.